यो मेरो थुनुवाको डायरीको तेस्रो एपिसोड, जसमा म प्रहरी खोरमा पुगेको दोस्रो दिन र पहिलो म्याद थप 2067-6-8 गते शुक्रबार। म हनुमान ढोका पुगेको दोस्रो दिन बिहान 5 बजे निद्रा खुल्यो। यसो हेरेको त बाटोभरि लाइनका लाइन मानिसहरू मस्त निद्रामा सुतिरहेका थिए। कोठातिर हेरेँ, हरेक कोठाको ढोका खुल्लै रहेछ। त्यहाँ त महिला थुनुवाहरू पनि रहेछन्। उनीहरूको कोठामा बाहिरबाट हटकडीको ताला लगाइएको थियो। पुरुष थुनुवाहरूको कोठामा भने ढोका नै लगाएको थिएन। एकजना प्रहरी बरन्डामा पालो बसिरहेको थियो। यो ठाउँमा आजभन्दा करिब 40 वर्ष पहिले पनि म आएको थिएँ। त्यति बेला भारतले नेपालको सुस्ता र महेशपुरमा अतिक्रमण गरेको थियो। त्यसको विरोधमा भारतीय दूतावास लैनचौरमा ढुङ्गामुढा गर्न गएको थिएँ। त्यति बेला प्रहरीले हामीलाई गिरफ्तार गरेर यहाँ 2 रात थुनेको थियो। त्यति बेला म यति थुनुवा थिएनन्। कोठामा दिनभरि तला लगाइराख्थ्यो। पिसाब फेर्न र खाना खान मात्र ढोका खोल्थ्यो। मलाई पिसाब लाग्यो। पिसाब फेर्न तल ओर्ले। मैले त्यो ठाउँको राम्ररी निरीक्षण गरेँ। यो घरलाई पहिले रातो घर, मामा घर भन्ने गर्थ्यो। यो ठाउँको बीच भागमा एउटा सानो चोक छ। चोकको दायाँ बायाँ अर्थात् उत्तर दक्षिण लाइनको दुई भाग छ। त्यो भाग जोड्न एउटा बरन्डा छ। माथिदेखि नै खुल्ला भएको चोक छ, त्यसैले उज्यालो पनि छ। बिस्तारै भर्याङको बार समातेर तल ओर्ले। 15 खुड्किला रहेछन्। तल हिलटेक कम्पनीको ठुला ठुला दुईवटा ट्याङ्कीहरू थिए। पानी थाप्न हुने गरी दुईवटै ट्याङ्कीमा धाराको टुटी राखिएको थियो। बरन्डाको मुनि नुहाउने दुईवटा कोठा थिए। त्यसपछि एक लाइनमा 5वटा टोयलेटहरू थिए। एउटामा महिला शौचालय भनेर लेखिराखिएको रहेछ। एउटा टोयलेटभित्र गएँ। ढोका लगाएर चुकुल लगाउन खोजेको त चुकुल नै थिएन। पानीको बाल्टिन ढोकानिर राखेर दिसा बसेँ। बाहिर आएर हातमुख धोएँ। माथि आएर एकैछिन बसेँ। हातमा घडी थिएन, कति बज्यो भन्ने थाहा भएन। एकछिनपछि ओइ उठ, तल हिँड भनेर एकजना प्रहरी लट्ठी घुमाउँदै आयो। बाटोमा सुतिरहेकाहरू आआफ्नो ओढ्ने ओछ्याउने समेटेर कोठामा गए। महिला सेलको ढोका पनि खुल्यो। रातभर पिसाब गर्न नपाएकाहरू हस्याङ फस्याङ गर्दै चर्पीतिर लागे। उत्तरतिरको कोठाहरूबाट पनि ग्वार ग्वार्ती मानिसहरू तल ओर्लिए। त्यो सानो चोकमा ठेलमठेल गरेर बस्दा पनि अटेन। भर्याङको खुड्किलामा समेत बसे। म पनि लडखडाउँदै तल गएँ। भर्याङमै उभिएँ। महिलाहरूलाई बरन्डामा राख्यो। 15 मिनटपछि माथि जाऊ भन्यो। म पनि बिस्तारै माथि गएँ। बरन्डामा एउटा भित्ते घडी रहेछ। बिहानको 6 बजिसकेको घडीले जनाइरहेको थियो। ब्रस गर्नु पर्यो। आफूसँग केही थिएन। यस्तो सामान्य सामान किन्न 8 नम्बर कोठामा पसल रहेछ। 8 नम्बर कोठामा गएर एउटा ब्रस र टुथपेस्ट लिएँ। ब्रस गरेर आएँ। एकछिनपछि कितलीमा चिया राखेर बेच्न ल्यायो। बाजीगर र मैले चिया पिएँ। बिहानको 7 बज्यो। थुनुवाहरूको भेटघाट सुरु भयो। तल ढोकाबाट थुनुवाहरूको नाम लेखेर एउटा चिट माथि पठाउँदो रहेछ। माथि पालोमा बसेको प्रहरीले नाम बोलाएर जम्मा पार्छ। अनि एकैचोटि 4-5 जनालाई हटकडीमा माला जस्तै उनेर तल पठाउँदो रहेछ। अब एकछिनमा मलाई भेट्न मेरा साथीभाइहरू, आफन्तहरू, परिवारका मानिसहरू आउनेछन्। मेरा पार्टीका नेताहरूले मलाई छुटाउन आउनेछन्। प्रधानमन्त्री र गृहमन्त्री मेरै पार्टीका हुन्। मैले गर्दै नगरेको अपराधमा कसरी सजाय पाउँछु र? मेरो सम्पूर्ण ध्यान बरन्डामा रह्यो। कोही पनि आएन, कसैले पनि भेट्न आएन। 9 बजे एकजना केटा नजरराम महर्जन भन्दै कराएर आयो। उसको हातमा टिफिन क्यारियर थियो। मैले टिफिन क्यारियर लिँदै सोधेँ, कसले ल्याएको यो? तपाईँको छोराले दिएर गएको। यति भनी त्यो केटा गयो। छोराले भेट्दै नभेटिकन गयो, किन होला? भात खाने बेला भयो।
घरबाट ल्याएको खाना बाजीगर र मैले बाँडेर खायौँ। प्रहरीले दिएको खाना खाइन, बाजीगरले नै खायो। कति खान सकेको होला। 10 बजे पालोमा बसिरहेको प्रहरीले मेरो नाम लिएर बोलायो। ओहो, को भेट्न आएको होला भनेर उत्सुक हुँदै बरन्डामा गएँ। मेरो दुईटै हातमा हटकडी लगाइदियो। एउटा कागजको टुक्रा दिँदै तल जान भन्यो। गेटमा गएँ। हिजो मलाई हनुमान ढोका पुर्याउने प्रहरी आएको रहेछ। उसँग बाहिर गएँ। बाहिर गेटमा अर्की महिला प्रहरी पनि आएकी रहेछन्। दुवैजना सादा पोसाकमा आएका रहेछन्। कहाँ जाने? मैले उत्सुक भएर सोधेँ। म्याद थप्न अदालत जाने, प्रहरीले भन्यो। एकछिन पर्ख्नुहोस्, मेरो घरका मान्छेहरू आएका छैनन्, उनीहरू आएपछि मात्र जान्छु, मैले भने। अदालतबाट म्याद नथपेसम्म तपाईँलाई कसैसँग भेट्न दिँदैन। बरु छिटो म्याद थपेर आउँ अनि तपाईँका मानिसहरूसँग भेट गर्न पाउनुहुनेछ, प्रहरीले भन्यो। हामी ट्याक्सीमा जानु पर्ला। हुन्छ, ट्याक्सी खोजेर ल्याउनुहोस्, मैले भने। महिला प्रहरीले ट्याक्सी खोजेर ल्याइन्। विवश भएर म उनीहरूसँग गएँ। मेरो छोरीहरू कहाँ छन्? मैले बाटोमा सोधेँ। एउटा संस्थाको संरक्षणमा पठाइएको छ, महिला प्रहरीले जवाफ दिइन्। अनि मेरो घरको साँचो कोसँग छ? हामीसँग छ। हामीले ताला लगाएर सिलबन्दी गरेर आएका छौँ। घरका मान्छेलाई भन्नु त्यो ताला नतोड्नुहोला, पुरुष प्रहरीले भन्यो। हामी सरकारी वकिल कार्यालय पुग्यौँ। त्यहाँ उपस्थिति जनाएर जिल्ला अदालत लगे। एउटा झ्यालमा मलाई देखाउन लग्यो। फाँटवालाले न्यायाधीशको नम्बर लेखिदियो। मलाई इजलास नम्बर 3 मा लगे। कोठाभित्र पस्ने बित्तिकै मैले न्यायाधीशलाई प्रणाम गरेँ। न्यायाधीशको अगाडि मेरो फाइल राखिदियो। न्यायाधीशले सरसर्ती फाइल हेरेर मलाई पुलुक्क हेर्नुभयो अनि प्रहरीतिर हेरेर भन्नुभयो, दुईवटा एनजिओको झगडामा बिचरो बुढो मान्छेलाई हटकडी लगाएर ल्याउनु भएको, राम्ररी छानबिन गरेर पो ल्याउनुपर्छ। ल हटकडी खोल्नुहोस्। प्रहरीले मलाई लगाइराखेको हटकडी खोलिदियो। मलाई लाग्यो अब म छुट्छु होला। तपाईँलाई घटनास्थलबाट गिरफ्तार गरिएको थियो? न्यायाधीशले मसँग सोध्नुभयो। होइन श्रीमान, कुनै घटना घटेकै थिएन। एउटा कुरा बुझ्नु छ, अफिसमा एकचोटि आउनु भनेर किर्तिपुर थानाको इन्सपेक्टरले बोलाएर गएको थिएँ। त्यहाँबाट कालीमाटी महिला सेलमा ल्याएर थुनेको थियो, नत्र यो घटना घटेकै थिएन। म माथि झुठो आरोप लगाइएको हो श्रीमान। तपाईँको खुट्टा कहिले कहाँ कसरी भाँचेको थियो? 5 दिन पहिले आफ्नै घरको आँगनमा मर्किएको थियो। हिरासतमा प्रहरीले तपाईँमाथि कुनै दुर्व्यवहार गर्यो कि? अहिलेसम्म त केही गरेको छैन। केरकारमा लगेर खुट्टा भाँच्नुपर्छ भन्छन् श्रीमान। त्यस्तो केही गर्न पाउँदैन। त्यस्तो गर्यो भने मलाई भन्नुहोला। तपाईँसँग अरू कुनै रोग छ? मलाई डायबिटिज टाइप 2 रोग लागेको छ। हिजोदेखि औषधि खान पाएको छैन श्रीमान। अहिले नै मेरो आँखा धमिलो हुन थालिसकेको छ। के हो, उहाँलाई औषधि खुवाउनु पर्दैन? न्यायाधीशले प्रहरीलाई भन्नुभयो। हाम्रो सेलमा राखिएको होइन, हनुमान ढोकामा राखिएको थियो। अब गएर भन्नुहोला, प्रहरीले जवाफ दियो। न्यायाधीशले फाइलमा केही लेखेर दिनुभयो। महिला प्रहरीले फाइल लिइन् र बाहिर फाँटवाला कहाँ मलाई लिएर गइन्। एउटा रजिस्टरमा मलाई सही गर्न लगायो। म प्रहरीहरूसँग अदालतबाट बाहिर आएँ। चिया पिउन मन लाग्यो। मैले प्रहरीहरूलाई भने, यहाँ एक कप चिया पिउन, तपाईँहरू पनि पिउने हो कि? होइन, हामी चिया पिउँदैनौँ, तपाईँ पिउनुहोस्, उनीहरूले भने। बिना चिनीको एक कप दुधवाला चिया पिएँ। एउटा चुरोट पनि सल्काएँ। पुरुष प्रहरीले ट्याक्सी खोजेर ल्यायो। त्यही ट्याक्सीमा बसेर फर्कियौँ। कति दिनको म्याद थप्यो? मैले बाटोमा सोधेँ। तपाईँलाई त न्यायाधीशले माया गर्नुभएको छ। हामीले 15 दिनको म्याद मागेका थियौँ, जम्मा 3 दिनको म्याद थप्नु भएको छ। अब 10 गते फेरि आउनुपर्छ। चाँडै खाना खाएर बस्नुहोला, पुरुष प्रहरीले भन्यो। हनुमान ढोका प्रहरी परिसरमा मलाई जिम्मा लगाएर उनीहरू फर्के। माथि पुग्ने बित्तिकै मेरो हटकडी खोलिदियो। कति दिनको म्याद थप्यो? कोठामा बस्ने साथीहरूले सोधे। पर्सिसम्मको लागि मात्र म्याद थपिएको छ। ए, तपाईँ छुट्नुहुनेछ। अब दुईचोटिसम्म मात्र म्याद थप्न पाइन्छ। हामीलाई त पहिलो पटक 15 दिन, दोस्रो पटक 7 दिनको म्याद थपिएको थियो। अब पर्सि पेशी छ, अलि बुजुर्ग टाइपको व्यक्तिले भन्यो। यस्तै अनेकौँ किसिमको गफ गर्दा गर्दै समय बितेको चालै पाइनँ। 3 बजे प्रहरीले मलाई फेरि बोलायो। म गएँ। मलाई हटकडी लगाएर तल पठायो। मलाई भेट्न छोरा र बुहारी आएका रहेछन्। उनीहरूसँग भेटेँ। छोराले मलाई ओछ्याउने म्याट र ओढ्ने कम्बल ल्याइदिए।
मैले कम्बल फर्काइदिएँ, म्याट मात्र लिएँ। अनि पाङ्गा घरको ढोकामा लगाएको ताला नतोड्नु भने, ट्र्याक सुट र फेर्ने लुगा ल्याइदिनु भने। यतिकैमा समय सकियो भनेर प्रहरीले मलाई फर्काइल्यायो। साँझ 5:30 बजेतिर ल तल जाउँ, तल जाउँ भनेर एकजना प्रहरीले लट्ठी घुमाउँदै तल चोकमा उपस्थित हुन आदेश दियो। म बिस्तारै उठेँ, लङ्गडाउँदै तल ओर्लेँ। मानिसले चोक भरिसक्यो। ठेलमठेल गरेर मानिसहरू बसिरहेका थिए। माथि बरन्डामा महिलाहरूलाई उभ्याइराखेका थिए। एकजना प्रहरी हवलदार एउटा रजिस्टर र एउटा फाइल लिएर आयो। उसले हामीलाई अर्ती दिन थाल्यो। जिन्दगीमा कहिल्यै अपराध नगर्नु र अनुशासन नतोड्नु सुझाव दियो। त्यसपछि थुनुवाहरूको नाम लिएर बोलाउन थाल्यो। जसको नाम लिन्छ उसले यस सर भन्नु पर्दो रहेछ। मेरो नाम पनि बोलायो, मैले पनि यस सर भने। सबैको हाजिर गरिसकेपछि ल आफ्नो ठाउँमा जानु भन्यो। केटाहरू एकैचोटि हुरुरुरु माथि आउनु खोज्दा मलाई घचेटेर झन्डै खसालेको। खाना खाने बेलामा घरबाट ल्याएको खाना नै खाएँ। त्यो रात पनि म बरन्डामा नै बाजीगरसँग सुतेँ। बाजीगरलाई बेलुका अन्डा र चिया खुवाएँ। रातभरि मस्तीले सुतेँ। धन्यवाद।